पूर्व पश्चिम राजमार्ग अब अहिलेको राजमार्गले हुँदैन, 4 लेनको 6 लेनको राजमार्ग बनाउनुपर्छ। त्यो कामको थालनी हामीले गर्यौँ। पूर्व पश्चिम रेलमार्ग बनाउनुपर्छ, यसको हामीले DPR बनाएर जग्गाको मुआब्जा समेत दिने कुराहरूको प्रारम्भ गर्यौँ। जयनगर जनकपुर विजयपुरासम्म रेल ल्याउने कुराको हामीले औपचारिक थालनी गर्यौँ। उत्तर दक्षिणका राजमार्गहरू बनाउने, चीनसित जोडिने बाटाहरू बनाउने कामको थालनी गर्यौँ र कतिपय राजमार्गहरूलाई पुरा गर्यौँ। यो हाम्रो पालामा हामीले गर्यौँ। यति मात्रै होइन, पूर्व पश्चिम राजमार्गसित जोडिएका तराई मधेसका 20 जिल्लाहरूमा त्यो 20 जिल्लाको सदरमुकामहरू जोड्ने 4 लेनको 6 लेनको बाटो बनाउने हामीले काम गर्यौँ। 7वटा प्रदेशमा औद्योगिक क्षेत्रहरू निर्माण गर्ने कुरा र हरेक 753 पालिकामा औद्योगिक ग्राम निर्माण गर्ने कुराको हामीले थालनी गर्यौँ। दैलेखमा ग्यास उद्योग उत्पादन गर्नको लागि चिनिया विशेषज्ञहरू ल्याएर त्यसको अनुसन्धान गरेर करिब टुङ्ग्याउने कुरा गर्यौँ। नवलपरासीमा फलाम खानीको काम प्रारम्भ गर्यौँ। यो एमाले गर्यो, एमालेको पालामा गर्यो। र हाम्रो यो सबै काम गर्नुको उद्देश्य के हो भने यही देशमा रोजगारी सिर्जना गर्नुपर्छ, सिप सिकाउनुपर्छ, रोजगारीको लागि विदेश जाने जो दुर्भाग्यपूर्ण अवस्था छ यो बदल्नुपर्छ भन्ने सोचका साथ हामीले यो काम गर्यौँ। म यहाँहरूलाई भन्न चाहन्छु, यति बेला यो निर्वाचनको बेलामा कसलाई मत दिने भनेर कतिपय ठाउँमा जनताको बिचमा अलमलको कुरा हुन सक्छ। म यहाँहरूलाई भन्न चाहन्छु, राजनीति स्थायित्वको लागि, दह्रो सरकार कायम गर्नको लागि एमालेलाई विजय गराउनुपर्छ। राष्ट्रिय हितको रक्षा गर्नको लागि एमालेलाई विजय गराउनुपर्छ। सुशासन कायम गर्नको लागि एमालेलाई विजय गराउनुपर्छ। आर्थिक विकास र समृद्धिको लागि एमालेलाई विजय गराउनुपर्छ। त्यस हिसाबले यो कुरा अगाडि जनताको बिचमा लैजानुपर्ने आवश्यकता छ। तपाईँहरू यो नुवाकोट काठमाडौँ सम्पर्क मञ्चका साथीहरू, हामी खालि औपचारिक कार्यक्रम मात्रै होइन, साँच्चै गरेर देखाउने हिसाबले लाग्नुपर्ने जरुरत छ। तपाईँहरू नुवाकोटमा जसरी नेकपा एमालेका उम्मेदवार उठ्नु भएको छ प्रतिनिधि सभा र प्रदेश सभामा, उहाँहरू एमालेको प्रतिनिधि हो, एमाले भएर उहाँले भूमिका खेल्नुपर्छ। उहाँहरूलाई विजयी गराउने कुरामा सिँगै नुवाकोटे जनताहरू लाग्नु आवश्यक छ। त्यसको लागि तपाईँहरूले एउटा उपयुक्त खालको भूमिका खेल्ने, जनतालाई जागृत गराउने, परिचालित गर्ने कुरामा तपाईँहरूले भूमिका खेल्नुपर्ने आवश्यकता छ। म तपाईँहरूलाई यो सल्लाह पनि राख्न चाहन्छु। यो सँगसँगै अघि बद्रीजीले भन्नुभयो, यो नुवाकोट खास गरी क्षेत्र नम्बर 1, यो काठमाडौँ क्षेत्र नम्बर 5 सित पनि गाँसिएको छ। हिजोको विगतको निर्वाचनमा नुवाकोटका धेरै साथीहरूले यो काठमाडौँ क्षेत्र नम्बर 5 मा निर्वाचनमा जित हासिल गराउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यो भूमिकाको लागि म तपाईँ सबै साथीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु र आभार व्यक्त गर्दछु। तर त्यति मात्रै होइन, यो आइरहेको निर्वाचनमा हिजो 2 चरण थियो, सजिलो भयो, अब एकै चरण छ। कसरी सहयोग पुर्याउने हो? नुवाकोटबाट आउनुभएका धेरै साथीहरू यो ठाउँमा पनि हुनुहुन्छ। तपाईँहरूले ती साथीहरूलाई पनि वास्तविकता बताउनु पर्यो, सम्बन्ध सम्पर्क गर्नु पर्यो र यो काठमाडौँ क्षेत्र नम्बर 5, 6 मा जुन नुवाकोटबाट आउने साथीहरूको बसोबास।